कहिलेकाहीँ मम्मीले भनेको अब सब्जीहरू के के अब धेरै लिस्ट हुन्थ्यो, अनि लिस्टमा लेख्नु पर्थ्यो र अनि लिएर जाँदा किन्नु पर्थ्यो। अहिले त्यो लिस्ट दिनै पर्दैन, एकपालि भनेपछि ट्याक्क सम्झिन्छ र जति भन्नुभयो त्यति घरमै लिएर आइन्छ। पढाइमा पनि अब साइन्स पढ्दाखेरि हाइड्रोजन हिलियम आउँथेन, अब त्यो रटाए रटै गरिन्थ्यो। अब 20वटै कति मिहिनेतले रट्यो, म अहिले 60सम्म चाहिँ गर्न सक्छु। त्यो कम्पेयरै गर्न मिल्दैन पहिला र अहिलेमा त। पहिला त रटाए रटै, त्यो पनि इक्जामको अगाडि सबै बिर्सिने अनि टाउको ठोक्ने, बाहिर आएर रुने, कहिले कहिले के गर्ने। साथीहरूले पनि अब बोर्डमा हेरेर रट्न थाल्छन्, म ट्रिक लगाएर सम्झिन थाल्छु अनि साथीहरूलाई नि यसो आफ्नो कला देखाउँदै गर्छु आजकल। पहिला पढ्न थाल्यो भने घरि कता टोलाउने, सपना देख्ने, भविष्यको बारेमा सोच्ने, अब इन्ट्रान्स कुन कलेजमा पढ्ने हुन्थ्यो, भविष्यमा के बन्ने हुन्थ्यो। अहिले पढ्न थालेपछि पढाइमा मात्र फोकस हुन्छ।
तपाईँले के गर्दै हुनुहुन्छ?
म भर्खरै एसईई दिएर बसिरहेको।
ओके, एसईई दिनुभयो नि त।
हजुर।
तपाईँले अर्पण सरको बारेमा चाहिँ के मार्फत र कहिले थाहा पाउनुभएको थियो नि?
म पहिला भैरहवा पढ्थेँ, अनि उहाँ मेरो पुरानो स्कुलमा एकपालि आउनुभएको रहेछ, अनि माइजूहरूले पनि आउनुभएको रहेछ, मेमोरी किङ नेपालको हो भन्ने यसो कुरा गर्नुभयो। त्यसपछि म युट्युबमा हेर्न थालेँ अनि उहाँले गरेको एकैचोटि त्यत्रो वर्डहरू एकैछिनमा याद गरेको देख्दा आश्चर्यचकित भएँ। अनि त्यसपछि ल म सिकाउन सक्छु भन्नुभयो जस्तोलाई पनि, त्यसपछि म पनि सिक्नुपर्छ कि भनेर खोजिरहेको थिएँ। अनि एक दिन नम्बर फोन गरेँ, कतिपालि मिलेन, पछि ट्याक्क एक दिन फोन गरेको यति गते छ भन्नुभयो, अनि त्यसपछि यहाँ आउन थालेँ।
ओके, तपाईँ 15 दिनको ट्रेनिङमा हुनुहुन्छ, 10 दिनको मेमो पावर ट्रेनिङ र 5 दिनको एक्स्ट्रा मेडिटेसन क्लास छ होइन त?
हजुर।
यसमा पक्कै पनि विभिन्न एक्सपेक्टेसन लिएर आउनुभयो होला तपाईँले, कतिको परिपूर्ति भइरहेको छ त्यो कुराहरूमा?
यसमा अब कहिलेकाहीँ मम्मीले भनेको अब सब्जीहरू के के अब धेरै लिस्ट हुन्थ्यो, अनि लिस्टमा लेख्नु पर्थ्यो र अनि लिएर जाँदा किन्नु पर्थ्यो। अहिले त्यो लिस्ट दिनै पर्दैन, एकपालि भनेपछि ट्याक्क सम्झिन्छ र जति भन्नुभयो त्यति घरमै लिएर आइन्छ। अब पढाइमा पनि अब साइन्स पढ्दाखेरि हाइड्रोजन हिलियम आउँथेन, अब त्यो रटाए रटै गरिन्थ्यो। अब 20वटै कति मिहिनेतले रट्यो, म अहिले 60सम्म चाहिँ गर्न सक्छु।
ओके, 60सम्म 118 पनि गर्न सक्नुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। तपाईँले यो टेक्निकलाई चाहिँ पहिलाको टेक्निकसँग दाँच्नुभयो भने के कति भिन्नता पाउनुहुन्छ? पहिलाको सजिलो लाग्यो कि यो सजिलो लाग्यो? पहिलाको लङ टाइमसम्म सम्झिनलाई सहायता गर्थ्यो कि यसले गर्थ्यो, के छ?
यो त कम्पेयरै गर्न मिल्दैन पहिला र अहिलेमा त। पहिला त रटाए रटै, त्यो पनि इक्जामको अगाडि सबै बिर्सिने अनि टाउको ठोक्ने, बाहिर आएर रुने, कहिले कहिले के गर्ने। अहिले त अब इक्जाम त भएको छैन, अब इन्ट्रान्सको लागि प्रिपेरेसनको लागि अहिले ब्रिज कोर्स पढ्दैछु, त्यसमा प्रयोग गर्दैछु, त्यो पनि एकैछिनमा सम्झिँदो रहेछ। अनि साथीहरूले पनि अब बोर्डमा हेरेर रट्न थाल्छन्, म ट्रिक लगाएर सम्झिन थाल्छु अनि साथीहरूलाई नि यसो आफ्नो कला देखाउँदै गर्छु आजकल।
ओके।
अनि यसो
उहाँले चाहिँ कन्सन्ट्रेसन पावर पनि बढ्छ भन्नुहुन्छ उहाँको टेक्निकबाट, होइन? के कतिको छ त उहाँको कुराहरूमा तपाईँलाई कति कन्सन्ट्रेसन पावर बढिरहेछ त?
त्यो कन्सन्ट्रेसन त अब हरेक कुरामा मेरो बढिरहेछ। पहिला पढ्न थाल्यो भने घरि कता टोलाउने, सपना देख्ने, भविष्यको बारेमा सोच्ने, अब इन्ट्रान्स कुन कलेजमा पढ्ने हुन्थ्यो, भविष्यमा के बन्ने हुन्थ्यो। अहिले पढ्न थालेपछि पढाइमा मात्र फोकस हुन्छ, अरू कुरामा ध्यान जाँदैन। जे गर्न थाल्यो त्यहीमा मात्र ध्यान हुन्छ, अनि सहयोग हुन्छ काम।
मेन उहाँको टेक्निकले तपाईँलाई चाहिँ एकदम लाभदायक नै भइरहेछ, होइन त?
एकदम।
तपाईँ आफ्नो सेक्टरमा अब जहाँ जे जति गर्न चाहनुहुन्छ अथवा जति पनि तपाईँसँगको कलिग्सहरू हुनेछन् उहाँहरूमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यो टेक्निकको बारेमा?
अब उहाँहरू पनि एकपालि यहाँ आएर सिक्नुभयो भने उहाँले पनि आफ्नो पढाइमा परिवर्तन ल्याउन सक्नुहुन्छ। अब म पहिला साइन्स गाह्रो, म्यानेजमेन्ट सजिलो भन्थेँ, अब जति गाह्रो भए पनि मलाई अब पढ्न सक्छु भन्ने फिल भइरहेछ। अब त्यही अब कुन गाह्रो कुन सजिलो भन्ने हुँदो रहेछ। ट्रिक पहिले सुरुमा सिकेको भए अहिले मैले एसईईमा अहिलेभन्दा अझै राम्रो गर्न सक्छु भन्ने फिल भइरहेछ। अब 11 क्लासदेखि प्रयोग गर्दै अझै क्लासमा पनि राम्रो हुँदै हुँदै जाने।
मेन समय हुँदा नै यो ट्रेनिङ चाहिँ लिएको राम्रो होइन त?
हजुर।
जस्तो तपाईँलाई फिल भइरहेको छ कि मैले अलिकति अगाडि लिएको भए मैले एसईईमा पनि अलिकति बेटर गर्ने थियो भनेर, होइन त?
हजुर।
ओके, तपाईँको हामी भविष्यको लागि शुभकामना प्रदान गर्दछौँ विश्वजी।
हस्, धन्यवाद।
Thank you.